यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी।
प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन, जय मसीह। म पास्टर प्रेमनारायण भट्टराई। आज बिहानी म तपाईँहरूको बीचमा आराधनाको बाइबली ईश्वरशास्त्रको विषयमा बाँड्न गइरहेको छु। हाम्रो आज बिहानीको विषय रहेको छ आराधनाको बाइबलीय ईश्वरशास्त्र। कतिजनाको विचारमा आराधनाको निम्ति ईश्वरशास्त्र आवश्यक छ र भन्ने प्रश्न हुन सक्छ। यो प्रश्न आफैमा एक ठिक प्रश्न हो र यो प्रश्नको उत्तर पनि हामीलाई थाहा हुन आवश्यक छ। अझ स्पष्ट भन्नुपर्दा केवल ईश्वरशास्त्र मात्र भएर पुग्दैन, तर साँचो बाइबली ईश्वरशास्त्रको आवश्यकता पर्दछ। प्रियहरू, मेरो आशय उद्धारको निम्ति ईश्वरशास्त्रको अपरिहार्यताको कुरा होइन, तर म त साँचो आराधकको रूपमा आत्मा र सत्यतामा आराधना गर्ने विषयमा कुरा गरिरहेको छु। मलाई थाहा छ, मैले यसो भनिरहँदा के आराधना ईश्वरशास्त्रका विद्यार्थीहरूले मात्र गर्न सक्छन् भन्ने हो त? निश्चय नै होइन। मलाई गलत नबुझ्नुहोस्। मैले यस्तो विचार व्यक्त गर्नुको आशय चाहिँ उदाहरणको निम्ति तपाईँको आराधनालाई प्रभावकारी बनाउन वा दिगो बनाइराख्नको निम्ति उत्प्रेरणाको वचन, नयाँ जागृति सम्मेलन, आगो अर्थात् फायर सम्मेलनहरू, अभिषेक सारिदिने वा थपिदिने सेमिनार वा सम्मेलनहरू, प्रशस्तता, समृद्धि, सुस्वास्थ्य, केवल सङ्गीतद्वारा प्रेरित र केवल गाउनमा व्यावसायिकता इत्यादि कुराको खोजी चाहिँ खासमा तपाईँको आराधनाको निम्ति अझ आगोका झेल्का थप्ने प्रयासहरू हुन सक्छन्। त्यसो हो भनेदेखि आराधनाको निम्ति बाइबल ईश्वरशास्त्र भनेको चाहिँ के हो त? आराधनाको निम्ति बाइबल ईश्वरशास्त्रको कुराको निम्ति म तपाईँहरूको बीचमा केही आधारभूत र विचारणीय तथ्यहरू प्रस्तुत गर्न चाहन्छु। हामीले सुरु गर्नुपर्छ उत्पत्तिको पुस्तकबाट। उत्पत्ति 3 अध्यायमा हामी यो घटना देख्न सक्छौँ जहाँ मानिसले परमेश्वरलाई उहाँको वचनको आज्ञाकारितामा रहिरहन, टिकिरहन सकेन र अन्ततः त्यसको परिणाम परमेश्वरको उपस्थितिबाट अर्थात् परमेश्वरको महिमाबाट ऊ निकालियो। म कुरा गरिरहेको छु उत्पत्ति 3 अध्यायमा मानिसको पतनको विषयमा। मानिसको पतनको कारण के थियो? उत्पत्ति 2 अध्यायमा परमेश्वरले मानिसलाई अदनको बगैँचामा उसले कसरी जिउनुपर्छ भन्ने कुरा बताइदिनु भएको थियो। परमेश्वरको आराधक भएको नाताले आदम र हव्वा कसरी जिउनुपर्छ सो परमेश्वरले निर्देशन दिनुभएको थियो। परमेश्वरको निर्देशनबाट दायाँ बायाँतर्फ लाग्दाखेरि त्यसको परिणामस्वरूप आदम र हव्वा अदनको बगैँचाबाट बाहिर निकालिए। उनीहरू परमेश्वरको महिमा, परमेश्वरको उपस्थितिबाट बाहिर निकालिए। तब त्यसपछि के भयो? निरन्तर मानिसमा भ्रष्टताको वृद्धि हुँदै गयो। यो कुरा अगाडि बढ्दै जाँदाखेरि नोआको समयमा त मानिसका हृदयका हरेक विचारहरू भ्रष्ट थिए भनिकन उत्पत्ति 6 अध्यायले भन्दछ। तब परमेश्वरले नोआलाई चुन्नुभयो, किनभने नोआमाथि परमेश्वरको अनुग्रह थियो। उहाँले एउटा जहाजको प्रावधान राखिदिनु भयो र त्यस जहाजमा बसेको कारणले गर्दाखेरि नोआ र उनका परिवारहरू चाहिँ बाँचे, अरू सबै मानिसहरू नष्ट भए। कथा अगाडि बढ्दै जाँदाखेरि उत्पत्ति 12 अध्यायमा परमेश्वरले आफ्ना आराधकहरू छनौट गर्नको निम्ति उहाँले अब्राहमलाई बोलाउनु भयो र उहाँले भन्नुभयो, म तँलाई जुन देश देखाउँछु त त्यहाँ जा, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, म तँलाई आशिष दिनेछु, तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु। यहाँनिर अब्राहमलाई परमेश्वरले बोलावट दिनुको पछाडिको कारण चाहिँ परमेश्वरले आफ्ना आराधकहरूको छनौट गर्न चाहनुहुन्थ्यो। तर यो घटना त्यतिमा मात्र सीमित हुँदैन। याकुबको पालामा सम्पूर्ण रूपमा अब्राहमका सन्तानहरू मिश्र देशमा दासत्वको रूपमा पुग्छन्।
400 वर्षसम्म, करिब 400 वर्षसम्म दासत्वको बन्धनमा मिश्र देशमा रहँदाखेरि परमेश्वरले त्यहाँबाट इस्राएलीहरूलाई निकाल्नुहुन्छ। र परमेश्वरको एउटा आशय छ, त्यो आशय चाहिँ के हो भन्दाखेरि परमेश्वरले आफ्ना आराधकहरूलाई मिश्र देशबाट निकालेर उहाँका आराधकहरू बनाउन चाहनुहुन्छ। परमेश्वरको आशय चाहिँ त्यो हो, उहाँले आफ्नो प्रतिज्ञा गरेको देशमा लान चाहनुहुन्छ। त्यहाँनिर विभिन्न 10वटा विपत्तिहरू हामी पाउँदछौँ। ती विपत्तिहरूले झुटा देवताहरूमाथि परमेश्वरको प्रभुत्वलाई प्रमाणित गर्दछ। तब के भयो त्यसपछि? परमेश्वरले यी मानिसहरूलाई मिश्र देशबाट निकालेर एउटा करार पक्का गर्नुभयो। तपाईँले याद गर्नुभयो भने प्रस्थान 20 अध्यायमा परमेश्वरले 10 आज्ञाहरू दिनुभएको छ। प्रस्थान 20 अध्यायको 10 आज्ञापछि जब तपाईँ प्रस्थानको 24 अध्यायमा पुग्नुहुन्छ, त्यहाँनिर परमेश्वरले आफ्नो करार इस्राएलीहरूसँग पक्का गर्नुभयो, अब्राहमका सन्तानहरूसँग पक्का गर्नुभयो। तब के भयो? प्रस्थानको 25 अध्यायदेखि लगातार 31 अध्यायसम्म परमेश्वरले विभिन्न विधि विधानहरू दिनुभयो। तर म तपाईँलाई एउटा अर्को महत्त्वपूर्ण घटना याद दिलाउन चाहन्छु। प्रस्थानको 32 अध्यायमा जब पुग्नुहुन्छ, प्रस्थानको 32 अध्यायमा तपाईँ पुग्दाखेरि त्यहाँनिर तपाईँले देख्नुहुन्छ कि इस्राएलीहरूले परमेश्वरको आराधना गर्नुको साटो उनीहरूले सुनको बाछा बनाएर त्यो सुनको बाछालाई पूजा गरिरहेका छन्। जब प्रस्थानको 25, 26, 27, 28, 29 हुँदै 30 31 अध्यायसम्म परमेश्वरका विधि विधानहरू लिनको निम्ति मोशा चाहिँ सिनै पर्वतमा थिए। तब इस्राएलीहरू तल सिनै पर्वतको तल फेदीमा मैदानमा चाहिँ मानिसहरू सुनका बाछा बनाएर त्यसको पूजा गर्नको निम्ति तल्लीन थिए। प्रस्थान 32 अध्यायको 7 पददेखि 10 पदसम्म यसै लेखेको छ, तब परमप्रभुले मोशालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्र देशबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यहाँबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। तिनीहरूले आफ्नो निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर त्यसलाई पूजा गरेका छन् र त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इस्राएली हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। परमप्रभुले मोशालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्, अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस् र म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति खडा गर्नेछु। प्रियहरू, यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वर इस्राएलीहरूसँग क्रोधित हुनुभयो। कारण चाहिँ यो थियो कि इस्राएलीहरूले एक साँचो याहवे परमेश्वरको आराधना गर्नुको साटो यिनीहरूले आफैले आफैलाई मिश्र देशका देवी देवताहरूका प्रतिमूर्ति बनाएर त्यसको पूजा गरिरहेका छन्। यसै कारण हामी जुन परमेश्वरको आराधना गर्छौँ त्यो परमेश्वरको आराधना गर्नको निम्ति परमेश्वरले साँचो आराधकहरू खोज्नुहुन्छ र यसको निम्ति परमेश्वरले आफ्नो करार स्थापना गरेका व्यक्तिहरूसँग उहाँले विधि विधानहरू दिनुभएको छ। परमेश्वरले चासो राख्नुहुन्छ, साँचो आराधकहरू हामी हुनुपर्छ, अन्यथा परमेश्वरले आराधनाको निम्ति दिनुभएका विधि विधान अनुरूप यदि हामीले आराधना गरेनौँ भने परमेश्वरले निश्चय नै दण्ड दिनुहुन्छ।